हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले रोमानियाको ब्रासोभ भन्ने ठाउँको माथि डाँडातिर यसो घुमघाममा छु भनौँ। अब ड्युटी गर्न आएको हो। अब ड्युटी एक दिन हिजो गरिसकेको छ। अब नयाँ ठाउँ नयाँ गाउँ रोमानियाको लेकतिर ड्युटी गर्न आउँदैछु। चिसो छ एकदम, घाम लाग्दो तातै हुने रहेछ लास्टै पुरै अस्ति। अब हिउँको सिजन सुरु भयो, त्यही भएको कारणले पुरै हिउँ परिरहेछ यता। हिउँको थुप्रै थुप्रो रोमानियाको लेकतिर हो, लेकतिर यस्तै छ जिन्दगी, यस्तै रहेछ जिन्दगी। के गर्नु केटा मान्छेको जिन्दगी कहिले कहाँ पुग्ने कहिले कहाँ पुग्ने, अब के थाहा छैन, भरोसा कुछ नै भने जस्तो भयो जिन्दगी पनि यस्तै रहेछ। हिँड्नु परेको छ। अब हाम्रो नेपालमा ट्रेक जानुपर्छ, हिउँ खेल्न हिमालतिर जानुपर्छ, तर यहाँ चाहिँ अब ड्युटीमै परियो भनौँ न। एक दिन दुई दिनको लागि चाहिँ सजिलो छ, धेरै दिन बिताउन धेरै गाह्रो छ, जाडो छ एकदम। रोमानिया कोही आउँदै हुनुहुन्छ भने तातो न्यानो कपडाहरू लिएर आउनु होला, ज्याकेटहरू अलिक बाक्लो बाक्लो। एकदम चिसो छ, चिसो बढेको छ एकदम। यहाँ त झन् धेरै चिसो बढेको छ, -5, 6, 7 पुग्छ राति त। दिउँसो त अब घाम लागिहाल्छ, खासै चिसो छैन। अनि यस्तै हो, रोमानिया आएको 2 महिना 3 महिना स्टार्ट भइसक्यो। कामको अत्तो पत्तो छैन, कार्डको अत्तो पत्तो छैन। त्यो भएको कारणले अब यहाँ चाहिँ दुःख गरेर केही समय बस्नु पऱ्यो भन्ने विचारले बसिरहेको छु। के गर्नु, यस्तै हो। घाम लागिरहेछ, पुरै हिउँ गरेर सेताम्य भइसकेको छ। अब अझै हिउँ राम्रोसँग परेको छैन, हिउँ परेपछि मात्र यतातिर काम सुरु हुन्छ। होटेलमा अहिले चाहिँ होटेलमा काम गरिरहेको छु। अब भोलि पर्सि हिउँमै काम हुन्छ होला सायद। अब के हुन्छ हेर्दै जाउँ, के के हुन्छ। यस्तै हो साथीहरू, के हो यस्तै हो। पुरै हिउँ परिरहेछ, गाह्रो छ, गाह्रो छ जिन्दगी कटाउन, जिन्दगी कटाउन लास्टै गाह्रो छ। यस्तै हो पुरै यस्तो डाँडा, हाम्रो ठ्याक्कै कालिन्चोक स्टाइलको रहेछ डाँडा पनि। यस्तै हो, पुरा हिउँको थुप्रो भइसकेको छ। हाम्रो हिमाल जस्तै भइसकेको छ पारी पारी। जाडो छ हौ साथीहरू, जाडो छ, गाडी कुदिरहेछ यस्तो ठाउँतिर। कति दिन भइसक्यो आज हिउँ परेको, 3 दिन जति भइसक्यो होला खासै। त्यो पनि हिउँ पग्लाएको छैन आजसम्म। उतातिर जिप लाइनहरू जस्तै छ खेल्ने ठाउँहरू। सायद मेरो काम उता पनि पर्न सक्छ, केही ठेगानै छैन। आज हावा चलिरहेछ हल्का। यस्तै हो साथीहरू, यस्तै हो रोमानियाको घर, यस्तै हो, पुरै काठै काठले बनाएको हुन्छ। हेर्नु त, यो जति लेक भयो, जति धेरै लेक भयो त्यहाँ चाहिँ प्राय सबै काठले बनाउनु रहेछ कि। अब यहाँ धमिरा नलाग्ने, किरा नलाग्ने। हाम्रो नेपालमा धेरै किरा लाग्छ यस्तो घर बनाउँदा। किराको कारणले पनि भनौँ न, हाम्रो चाहिँ घरहरू किराको कारणले पनि अब काठको खासै बनाउँदैन नि त। हाम्रो तराई साइडमा मात्रै बनाउँछ, पहाडमा त खासै धमिराले खान्छ भन्छन्, तर यहाँ चाहिँ धमिराले नखाँदो रहेछ के अरे, अब नखाने रहेछ। पुरा घरहरू पुरै काठको हुन्छ। यस्तै हो। ल साथीहरू,